मान्य सदस्यहरू, यस सभाको पाँचौं अधिवेशनको सातौं बैठकको कार्यवाही हुन्छ। मान्य देवकी मल्ल।
हाम्रो प्रदेशमा दिन प्रतिदिन जनताका स्वास्थ्य, खाद्य सँग सरोकार राख्ने समस्याहरू बढ्दै गइरहेका छन्। बझाङ जिल्लाको तलकोट गाउँपालिकाको वडा नम्बर 2 मा एउटा विचित्र खालको डर लाग्दो रोगको समस्या देखिएको छ। त्यो रोगको लक्षण शरीरभरि बिबिरा आउने, खटिरा आउने, मुखभरि बिबिरा आउने, अत्याधिक मात्रामा ज्वरो आउने, जसका कारणले एकजना धनबहादुर कुँवर वर्ष 43 का एउटा जवानको मृत्यु हुन गएको छ। यसै गरी अरू दुईजना रणबहादुर कुँवर वर्ष 42 का, सुरेन्द्र कुँवर वर्ष 41 का फेरि यही रोगले सताएर उपचारको लागि सेती अञ्चल हस्पिटलमा आउनु भएको रहेछ। र यहाँ बिहान डाक्टर नपाउँदा अर्को नेपाल डेन्टल हस्पिटलमा उहाँले चेक जाँच गराइराख्नु भएको रहेछ। त्यसैले म सभामुख मार्फत हाम्रो प्रदेश सरकारलाई के अनुरोध गर्न चाहन्छु भने यस्ता डर लाग्दा रोगको उन्मूलन कसरी गर्न सकिन्छ, यो रोगबाट पीडित बिरामीलाई सही खालको उपचार दिन कसरी सकिन्छ, यी विषयहरूमा गम्भीर भएर प्रदेश सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र यस्ता समस्याहरू स्वास्थ्यका समस्या मात्रै नभएर यसपालिको वर्षाले वा हिमपातले गर्दा बझाङ हिमाली जिल्ला ती जिल्लाका सबै गाउँहरूमा हिउँ परेर नाली बालीहरूको नोक्सान भएको छ, हरेक समस्याहरू परेको छ। हिमपातकै कारणले हिउँ जमेर धेरै ठाउँ पहिरो आएको छ, जसको समस्याका कारण जनताका हरेक समस्याहरू बल्झिँदै गइरहेका छन्। हामीले पटक पटक भन्यौँ, प्रदेश सरकारसँग यही सदनबाट पनि धेरै पटक बोल्यौँ, राहतका कुरा जनताले पाउने, सरकारबाट जनताले पाउने हरेक राहतका कुराहरूमा प्रदेश सरकारको ध्यान आकर्षण अझै गम्भीर तरिकाले हुन जरुरी छ। हामी यो आग्रह गर्न चाहन्छौँ। सुदूरपश्चिमभरि महिला हिंसाका कुराहरू पनि एक पछि अर्को थपिँदै गएका छन्। घरेलु हिंसा खासमा अझै पनि संविधानमा धेरै कुरा उल्लेख भएको छ, कानुनमा धेरै कुरा लेखिएको छ, तर पनि हामी हाम्रो परिवार, हाम्रो समाज वा हाम्रो प्रदेशभरि महिलामाथि हुने विभिन्न खालका हिंसाहरू, विकृतिहरू वा सोचहरू, प्रवृत्तिहरू त्यो हट्न सकिरहेको छैन। संविधान र कानुन र व्यवहार बीचको जो खाडल छ, यसको जो दूरी छ, यो दूरीलाई कसरी मतलब पुर्ने, हामीले लेखेको संविधान, हामीले निर्माण गरेका कानुनलाई साँच्चीकै जनताको जीवनमा, ती ग्रामीण इलाकामा बस्ने पीडित महिलाहरूको जीवनमा, जिन्दगानीमा कसरी व्यक्त गर्ने, कसरी लागू गर्ने, यो विषयमा पनि यो प्रदेश सरकार वा यो सभा हामी सबै गम्भीर तरिकाले घोत्लिन र सोच्न जरुरी छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। स्वास्थ्यकै कुरा गरौँ, स्वास्थ्यकै कुरामा थप यो डरलाग्दो रोगले सुदूरपश्चिमका जनताले थप पीडा भोग्न नपरोस्। बझाङका जनतालाई जो मतलब यो अप्ठ्यारो आइलागेको छ, यो अप्ठ्यारो छिटोभन्दा छिटो सरकारले पहल गरेर पहल गरोस् भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद।
माननीय गोविन्दराज बोहरा।
सभामुख महोदय, हामी बारम्बार शान्ति सुरक्षा, हाम्रो सुदूरपश्चिम प्रदेशमा शान्ति सुरक्षाको कुरालाई लिएर आज सदनमा हामी बारम्बार बोलिराखेका छौँ। जति सदनमा त्यो जानकारी गराए पनि शान्ति सुरक्षाको अवस्था खलबलिएको महसुस भएको छ। भर्खरै मात्रै अछाममा पदमबहादुर धामी वडा अध्यक्षको हत्या भएको छ। त्यसको छानबिनको प्रक्रिया कहाँ पुग्यो, के पुग्यो, अहिलेसम्म हत्यारा पत्ता लागेको छैन। र त्यसका सँगसँगै निर्मला पन्तको लाई न्याय पाउनुपर्छ भनेर धरना बसेका त्यहाँ महिलाहरूमाथि प्रहरीले आक्रमण गरेर थुनिएको छ। जबकि न्याय दिनुपर्ने ठाउँमा न्यायालय छ, न्यायालयमा न्याय पाउनुपर्छ भनेर अगाडि बढ्ने कुरामा झन् सरकारले त्यसलाई दमन गर्छ भने यो राम्रो कुरा भएन। र न्याय पाउने कुरामा सरकारले न्याय दिन सक्नु पर्दछ। यदि न्याय दिन सकेन भने सरकारमाथि प्रश्न उठ्न सक्छ। त्यसैले आज सुदूरपश्चिम प्रदेश सरकारको अवस्था कस्तो देखिएको छ भने एकातिर जनमानसमा भ्रष्टाचारको व्यापक कुरा आइराखेको छ। साँच्चीकै भन्ने हो भने शान्ति सुरक्षा खलबलिएर कहीँ सरकार भ्रष्टाचारमा व्याप्त भएको, यता शान्ति सुरक्षातिर होसै छैन कि जस्तो देखिराखेको छ। त्यसैले हाम्रो अनुरोध हो, नेपाली कङ्ग्रेसको अनुरोध के हो भने शान्ति सुरक्षा सबभन्दा महत्त्वपूर्ण कुरा हो र शान्ति सुरक्षा खलबली दिनु हुँदैन। यसका लागि सरकार अगाडि बढ्नुपर्छ र यो शान्ति सुरक्षा यदि नहुने खण्डमा कुनै विकासका कार्यक्रम पनि हुन सक्दैन र समाज अशान्ततिर जान्छ। त्यसैले यसमा ध्यान पुर्याओस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म सामाजिक विकास मन्त्रालयबाट सदनमा उठेका प्रश्नको जवाब र मन्त्रालयका कारवाहीका सम्बन्धमा सदनलाई जानकारी गराउन समय माग भई आएकोले सामाजिक विकास मन्त्री माननीय कृष्णराज सुवेदीलाई प्रदेश सभा नियमावली 2074 को नियम 57 को 2 बमोजिम शून्य समयमा उठान भएका प्रश्नहरूको जवाब र मन्त्रालयका काम कारवाहीका सम्बन्धमा सभालाई जानकारी गराउन समय दिन्छु।
माननीय सभामुख महोदय, प्रदेश स्तरका शिक्षा, स्वास्थ्य, युवा तथा खेलकुद, महिला, बालबालिका, भाषा, संस्कृति, श्रम तथा रोजगारका क्षेत्रहरूमा प्रदेश सरकार कार्यविभाजन नियमावली 2074मा उल्लेख भए बमोजिम क्षेत्राधिकारभित्र रही सामाजिक विकास मन्त्रालयले कार्य गर्दै आइरहेको बेहोरा सम्मानित सदनलाई अवगत नै छ। मन्त्रालय र मातहतका निकायले गरेका क्रियाकलापहरूको बारेमा सत्य तथ्य जानकारी सम्मानित सदनलाई गराउनुपर्छ भन्ने गाम्भीर्यतालाई मनन गर्दै मन्त्रालयले गरेका पछिल्लो समय गर्न खोजिरहेका र सदनमा उठेका विषयहरूमाथि समेत प्रश्न पार्न चाहन्छु। माननीय सभामुख महोदय, सर्वप्रथम म मन्त्रालय र मातहतका निकायले गरेका केही महत्त्वपूर्ण कार्यक्रमको बारेमा सदन समक्ष जानकारी गराउन चाहन्छु। सेती प्रादेशिक अस्पतालमा अक्सिजन प्लान्ट जडान गरी सञ्चालनमा रहेको, समुदाय स्तरमा निस्वार्थ जनस्वास्थ्यका सेवाहरू प्रदान गर्दै आइरहेका महिला स्वास्थ्य स्वयंसेविकाहरूको मनोबल बढाई जनस्वास्थ्य क्षेत्रमा सुधार गर्ने 6037 जना महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई 10,000का दरले विनियोजन गरी अधिकांशलाई वितरण गरी महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन गरिएको, मन्त्रालय र मातहतका निकायबाट 9वटै जिल्लामा विशेषज्ञ स्वास्थ्य शिविरहरू सञ्चालन गरी 15,259 महिला, 9,742 पुरुषलाई शल्यक्रिया, बालरोग, प्रसुति रोग, आयुर्वेद, हाड जोड्ने तथा नसा, डेन्टल, मानसिक रोग, छाला रोग आदि सेवाहरू प्रदान गरिएको, प्रजनन स्वास्थ्यसँग सम्बन्धित महिलाहरूको स्वास्थ्य समस्याको निदान तथा उपचारका लागि 9वटै स्वास्थ्य कार्यालयहरू मार्फत क्याम्प सञ्चालन गरी 14,916 जना महिला दिदीबहिनीहरूलाई सेवा प्रदान गरिएको। जटिल प्रसुति र दुर्घटनामा परेका बाजुराका 4 जना र बझाङको 1 जनाको हवाई उद्धार गरिएको। 88वटा प्रसुति केन्द्र, 43वटा सहरी स्वास्थ्य केन्द्र, 31वटा समुदाय स्वास्थ्य इकाइ भवन निर्माण गरिएको। त्यसै गरी 88वटा 2 कोठे, 88वटा 4 कोठे, 32वटा क्याम्पस भवन, 12वटा प्राविधिक छात्रावास, 138वटा घेरा पर्खाल, 32वटा निर्वाचन क्षेत्र स्तरीय खेलकुद मैदान निर्माण गरिएको, जसमध्ये अधिकांशको कार्य सम्पन्न भई सकेको र केही चालु आर्थिक वर्षको दोस्रो चौमासिकमा पूरा हुने लक्ष्य लिएको छ। आधारभूत स्वास्थ्य सेवा सुदृढीकरण कार्यक्रमका लागि 44वटा स्थानीय तहलाई 18 लाखका दरले सहयोग गरेको, 27वटा बढी बिरामी चाप भएका स्वास्थ्य संस्थाहरूमा प्रयोगशालाको सेवा स्थापना गरिएको। सुदूरपश्चिम आयुर्वेद प्रतिष्ठानको विधेयक 2076 2/20 मा यसै सम्मानित सदनमा दर्ता भई पास समेत भइसकेको। आयुर्वेद प्रबन्धनको लागि जडीबुटी सङ्कलन तथा प्रशोधन केन्द्रको सम्भाव्यता अध्ययन गरिएको। Health assistant, staff nurse, lab technician, अनमी, अयब इन्जिनियर, सब इन्जिनियर लगायत 186 जना प्राविधिक प्रदेश स्वयंसेवक मार्फत सेवा प्रदान गरिएको। सुदूरपश्चिम प्रदेशमा रहेको उच्च मातृ तथा बाल मृत्युदर न्यूनीकरणका लागि गर्भवती आमाहरूको भिडियो एक्सरे मार्फत गर्भजाँच सेवा 88वटा स्थानीय तहमा विस्तार गर्न अल्ट्रासाउन्ड मेसिन स्वास्थ्य निर्देशालय मार्फत खरिद गरिएको। सेती प्रादेशिक अस्पताल सुधारका निम्ति गुरु योजना निर्माण गरी अक्सिजन प्लान्टको जडान कार्य तथा सोको लागि आवश्यक भवन निर्माण, थप माइनर ओटी निर्माण, फिजियोथेरापी युनिटको स्थापना, अत्याधुनिक उपकरणको व्यवस्थापन, सेवा विस्तारको लागि विभिन्न ठाउँमा प्रिफ्याबका संरचना निर्माण, फार्मेसी, बिमा, सामाजिक सेवाका अन्य फाँटहरू पाएक भन्ने एकै ठाउँमा खोली सेवा सजिलो बनाइएको, भिडियो एक्सरे गर्ने ठाउँमा वेटिङ हल बनाएको, ठूलो बोरिङ गरी खानेपानीको आपूर्ति नियमित भएको, ओपिडीमा बिरामीहरूका लागि बस्ने व्यवस्था गरिएको, शुद्ध पिउने पानीको लागि रो सिस्टमद्वारा जडान गरी सञ्चालन भइरहेको, डिप बोरिङ जडान गर्ने कार्य, ठूलो अन्डरग्राउन्ड वाटर ट्याङ्क निर्माण गरी प्रयोगशाला विस्तार गरिएको, नयाँ सेवा तथा आधुनिक औजारहरू जडान कार्य, भिडियो एक्सरे, मुटुको भिडियो एक्सरे, ECHO video endoscopy सेवा विस्तार कार्य, ENT नाक कान घाँटी सेवा सुविधा विस्तार, अपरेसन तथा परीक्षणको लागि आधुनिक उपकरण खरिद कार्य लगायतका कार्यहरू सुरुवात गरिएको। नेपालमै पहिलोपल्ट सुदूरपश्चिम प्रदेशबाट मुख्यमन्त्री कप अन्तर प्रदेश खेलकुद प्रतियोगिता सञ्चालन गरिएको, 16वटा टाइप बी प्रकारका अत्याधुनिक एम्बुलेन्स खरिद गरिएको। माननीय सभामुख महोदय, अब प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले चालु आर्थिक वर्षमा गरेका महत्त्वपूर्ण क्रियाकलापहरूको बारेमा संक्षिप्त जानकारी सम्मानित सदन समक्ष गराउन चाहन्छु। सम्पूर्ण कार्यक्रमको अख्तियारी हस्तान्तरण गरिसकिएको र कार्यक्रम कार्यान्वयन कार्यविधि, निर्देशिका, मापदण्ड आदि समेत तयार गरी पठाइएको। फाप्ला क्रिकेट मैदानको संरचना निर्माणको लागि जग्गा प्राप्तिको चरणमा रहेको। उच्च शिक्षा अध्ययन कार्यदलले प्रतिवेदन पेश गरेपछि प्रदेश विश्वविद्यालय, प्रदेश पोलिटेक्निक स्थापनाको लागि सम्भाव्यता अध्ययन तथा DPR निर्माणको ई बिडिङ गर्ने योजना रहेको। प्रदेश खेलकुद विधेयक 2076, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान विधेयक 2076 मन्त्री परिषदबाट पास भई यस सम्मानित सदनमा दर्ता हुने प्रक्रियामा रहेका छन्। जनस्वास्थ्य सेवा विधेयक 2076, प्रदेश बाल अधिकार विधेयक 2076 रायका लागि मन्त्रालयमा पठाइएको छ। प्रदेश युवा विधेयक 2076, स्वास्थ्य प्रवर्धन रणनीति 2076, प्रदेश स्तरीय एकीकृत स्वास्थ्य जन्य फोहोर मैला व्यवस्थापनको रणनीति 2076, सुदूरपश्चिम स्वास्थ्य नीति 2076 आदिको मस्यौदा तयार भइसकेको। मुख्यमन्त्री ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रम, सुदूरपश्चिम आरोग्य कार्यक्रम, ज्येष्ठ नागरिकलाई योग, ध्यान, स्वास्थ्य शिविर, जीवनशैली परामर्श, सिकल सेल अनिमिया, थालेसेमिया व्यवस्थापन कार्यक्रम, गाउँघरमा चिकित्सा कार्यक्रम, सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई निशुल्क स्वास्थ्य बिमा कार्यक्रम, घुम्ती हाइवे अस्पताल कार्यक्रम, जटिल प्रसुतिलाई हवाई एम्बुलेन्स मार्फत उद्धार, विपन्न नागरिक उपचार आर्थिक सहायता, आत्महत्या रोकथाम तथा न्यूनीकरण, विद्यालय मानसिक स्वास्थ्य कार्यक्रम, विस्तारित स्वास्थ्य सेवा जस्ता जनताले महसुस गर्ने खालका कार्यक्रमहरू कार्यान्वयनको चरणमा रहेका छन्। प्रदेश सरकार मार्फतका सम्पूर्ण अस्पतालहरूमा अस्पताल व्यवस्थापन समिति गठन भइसकेको र सम्पूर्ण अस्पतालहरूमा सेवा सुदृढीकरण भइरहेको।
हाल विश्वव्यापी रूपमा त्रासदी फैलाइरहेको भनिएको नोभेल कोरोना भाइरस सम्बन्धी रोकथाम, प्रतिकार्य तथा व्यवस्थापनका लागि नीतिगत निर्णय गरी मातहतका सबै निकायहरूलाई कार्यान्वयनका लागि निर्देशन भइसकेको र यसबाहेक सीमा नाका एवं गेटा विमानस्थलमा हेल्प डेस्क सञ्चालन गरिने कार्य भइरहेको। चालु आर्थिक वर्षमा पनि health assistant, staff nurse, lab technician, अनमी अहेब, इन्जिनियर, सब इन्जिनियर लगायतका 117 जना प्राविधिक प्रदेश स्वयंसेवक मार्फत सेवा प्रदान गरिएको। यसबाहेक थप प्राविधिक राख्नका लागि मन्त्री परिषदबाट पास भइसकेको र अब प्रदेश सरकारलाई आफ्नै प्राविधिक जनशक्ति मार्फत भौतिक निर्माणका कार्य गर्न सहज हुने भएको छ। बाल विवाह, छाउपडी प्रथा जस्ता समाजमा व्याप्त कुरीतिहरू न्यूनीकरणका लागि सरकारवालाहरूको समन्वयमा महत्त्वपूर्ण क्रियाकलाप सञ्चालन गरिएको। माननीय सभामुख महोदय, गत आर्थिक वर्षमा खरिद गरिएका एम्बुलेन्स एवं अल्ट्रासाउन्ड मेसिनको विषयमा सम्मानित सदनलाई प्रश्न पार्न चाहन्छु। आर्थिक वर्ष 75-76 प्रदेश सरकारबाट सुदूरपश्चिमका पहाडी जिल्लाका प्रत्येक निर्वाचन क्षेत्रमा बी टाइपका 16वटा एम्बुलेन्स खरिदको लागि 6 करोड 40 लाख बजेट विनियोजन गरिएको। बी टाइप एम्बुलेन्सको खरिदको लागि सरकारी मेकानिकल इन्जिनियरबाट स्पेसिफिकेसन बनाउन लगाई स्वीकृत गरी 6 करोड 40 लाख कन्टिजेन्सी सहित लागत अनुमान स्वीकृत भएको। सो लागत अनुमान अनुसार एम्बुलेन्स खरिदको लागि मिति 2076 मङ्सिर 21 गतेको अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान भएको। उक्त बोलपत्र आह्वानको सूचना अनुसार नियमानुसारको समयभित्र निम्न अनुसारका दुईवटा बोलपत्र दाताहरूले बोलपत्र पेश गरेका: सिपर्दी ट्रेनिङ प्राली काठमाडौँ, पायोनियर मोटो कर्प पार्ली काठमाडौँ। निजले पेश गरेका बोलपत्रहरूको नियमअनुसार मूल्याङ्कन हुँदा पायोनियर मोटो कर्प प्राली काठमाडौँको बोलपत्र पूर्णताको परीक्षणमा अनुत्तीर्ण भई असफल भएको र सिपर्दी ट्रेनिङ प्राली सफल भएको, किनकि निजले बोलपत्र खरिद गर्दा बुझाउनु पर्ने 5000 नबुझाई 3000 मात्र बैंक दाखिला गरेको र कबोल अङ्क 9,43,95,277 रुपियाँ 17 पैसा रहेको थियो भने सिप्रदीले कबोल गरेको अङ्क 6,25,12,000 थियो। अत मूल्याङ्कन समितिको सिफारिस अनुसार सिप्रदी ट्रेनिङ प्रणालीसँग सम्झौता भई एम्बुलेन्स खरिद गरिएको र मिति 2076 7/20 गते प्रदेशका विभिन्न स्वास्थ्य 16वटा स्वास्थ्य संस्थामा वितरण गरिएका। माननीय सभामुख महोदय, समाचारमा आए जस्तो ट्रकलाई एम्बुलेन्स बनाएको भन्ने कुराका विषयमा एम्बुलेन्स बनी बनाउ कतै पनि नहुने र माग र आवश्यकता अनुसार विभिन्न कम्पनीहरूले एम्बुलेन्स निर्माण गर्ने कुरा जानकारी गराउन चाहन्छु। संयुक्त राष्ट्रसङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरूले त्यस्ता एम्बुलेन्स प्रयोगमा आएको कुरा पनि म यहाँहरू सम्मानित सदस्य समक्ष अनुरोध गर्न चाहन्छु। एम्बुलेन्स मोडेलको सवालमा 2014 को पनि 407 031/4 21-21 को मोडेलको नभई 2019 को SFC 407 31 4 4 wheel BS4 मोडलको वातानुकूलित एम्बुलेन्स रहेको टाटा मोटर्स लिमिटेडको बिल भन्सार प्रज्ञापन पत्र गाडीको बुलुकबाट 2019 को भन्ने कुरा प्रष्ट हुन्छ। एम्बुलेन्सको मात्र रकम 31,12,000 तथा उक्त एम्बुलेन्समा जडान गरिएका सामग्री उपकरणहरू एसी, अक्सिजन सप्लाई, मुटुको अवस्था मापन गर्ने यन्त्र, intubation set, manual suction set, GPS monitor, बेडहरू लगायत आकस्मिक सेवा प्रदान गर्ने उपकरण सामग्रीहरू जडान र ढुवानी समेत गरी 7,95,000 सहित एउटा एम्बुलेन्सको 39,07,000 गरी जम्मा 6,25,12,000 भुक्तानी भएको कागजपत्रबाट प्रष्ट हुन्छ। यस प्रकार सबै कुराको विधि र पद्धति प्रक्रिया बमोजिम नै भएको कुरा सम्मानित सदन मार्फत सम्पूर्ण माननीयज्यूहरूलाई जानकारी गराउन चाहन्छु। माननीय सभामुख महोदय, गत आर्थिक वर्षमा स्वास्थ्य निर्देशनालय मार्फत खरिद गरिएका अल्ट्रासाउन्ड मेसिनको विषयमा सम्मानित सदन समक्ष प्रश्न पार्न चाहन्छु। सुदूरपश्चिम प्रदेशमा उच्च रहेको मातृ तथा बाल मृत्यु दर न्यूनीकरणका लागि गर्भवती आमाहरूको भिडियो एक्सरे मार्फत गर्भजाँच सेवा 88वटा स्थानीय तहमा विस्तार गर्न अल्ट्रासाउन्ड मेसिन स्वास्थ्य निर्देशनालय मार्फत खरिद गरिएको थियो। संघीय सरकारबाट मातृ तथा बाल स्वास्थ्य सुदृढीकरण शीर्षकमा आर्थिक वर्षको अन्त्यतिर वैशाख महिनामा प्राप्त विशेष अनुदानबाट सो खरिदका लागि स्वास्थ्य निर्देशनालयलाई 12 करोड 32 लाख रुपियाँ विनियोजन गरेको थियो।
स्वास्थ्य निर्देशनालयले सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 को बमोजिम परामर्श सेवा मार्फत बायोमेडिकल इन्जिनियरसँग करार सम्झौता गरी ग्रामीण क्षेत्रमा समेत बोकेर लैजान मिल्ने, कम तौल भएको, 5-6 घण्टासम्म ब्याट्री ब्याकअप चल्न सक्ने ब्याकअप भएको लगायतका अत्यावश्यक सुविधा सहितको कम्तीमा 3वटा अल्ट्रासाउन्ड मेसिनको कम्पनीसँग मेल खाने प्राविधिक मापदण्ड तयार गरिएको। मिति 2076 1 23 गते अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरिएको। 2076 3 5 गते बोलपत्र दाताका प्रतिनिधिको रोहबरमा विद्युतीय बोलपत्र खोलिएको थियो, जसमा 5वटा विभिन्न बोलपत्र दाताहरूबाट बोलपत्र पेश भएका थिए। लुम्बिनी हेल्थ केयर प्राली, काठमाडौँ महानगरपालिका वडा नम्बर 10 भानेश्वर 6,75,89,808। हस्पिटल इन्टरप्राइजेस प्राली, काठमाडौँ महानगरपालिका वडा नम्बर 35 तिनकुने 11,45,18,976। लाइफलाइन ट्रेन्ड इन्टरनेसनल प्राली, ललितपुर महानगरपालिका वडा नम्बर 15 हात्तीबन ललितपुर 11,65,85,040। इजी इन्फा प्राली, काठमाडौँ महानगरपालिका वडा नम्बर 35 तिनकुने 11,80,60,800। की कन्सल्टेन्ट नेपाल प्राली, काठमाडौँ महानगरपालिका 23 झोचे काठमाडौँ 11,96,79,976। यसरी उहाँहरूले आफ्नो अङ्क कबुल गर्नुभएको थियो। बोलपत्रको मूल्याङ्कन गर्दा 5वटा मध्ये हस्पिटेक इन्टरप्राइजेस प्राली, लाइफलाइन ट्रेड इन्टरनेसनल प्राली र इजी इन्फ्रा प्राली 3वटा कम्पनीको बोलपत्र सार्वभौमिक रूपमा प्रभावकारी रहेको हस्पिटेक इन्टरप्राइजेस प्रालीको न्यूनतम अङ्क कबुल गरिएकोले सो कम्पनीको बोलपत्र स्वीकृत गर्ने आशयको सूचना गोरखापत्र राष्ट्रिय दैनिकमा 2076 असाढ 13 गते प्रकाशन गरिएको थियो। बोलपत्र स्वीकृति गर्ने आशयको सूचना प्रकाशित गरेको 7 दिनभित्र कुनै पनि बोलपत्र दाताले गुनासो नगरेको हुँदा सार्वजनिक खरिद ऐन 2063 को दफा 27 बमोजिम न्यूनतम मूल्याङ्कित सार्वभौमिक रूपमा प्रभावग्राही बोलपत्र दाता हस्पिटेक इन्टरप्राइजेस प्राली काठमाडौँको बोलपत्र स्वीकृति गरी सम्झौता गर्न बोलाइएको। सोही बमोजिम मिति 2076 3 22 गते करार सम्झौता सम्पन्न भई प्रतिपत्र खोल्ने कार्य समेत भएको। अन्तर्राष्ट्रिय स्तरको बोलपत्रको ग्रुप सीमा सीआईपी प्राइस उल्लेख हुन्छ, जसमा भन्सार शुल्क र भ्याट समावेश हुँदैन। खरिदकर्ताले नै उक्त रकम तिर्नुपर्ने हुन्छ। सबै बोलपत्र दाताहरूले ग्रुप सीमा नै कबल अङ्क पेश गरेका छन्। लागत अनुमान तयार गर्ने क्रममा दर रेट माग गर्दा आपूर्तिकर्ताहरूले भन्सार शुल्क र मूल्य अभिवृद्धि कर बाहेकको दर रेट पेश गरेको। सोही बमोजिम लागत अनुमान समेत तयार गरिएको। प्रतिपत्र एलसी खोल्दा भन्सार शुल्क र भ्याट बापतको रकम खातामा रोक्का गरी राख्न मिल्दैन। भ्याट बापतको रकमको चेक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको नाममा काटिएको भएकोले अनियमितताको कुनै सम्भावना छैन। भन्सार शुल्क र भ्याट रकम त्रिभुवन विमानस्थल भुक्तानी 2,19,43,103 मन्त्री परिषदको निर्णयअनुसार सामाजिक विकास मन्त्रालयबाट उक्त पेशकी रकम 2,13,57,779 र स्वास्थ्य निर्देशनालयबाट थप डलरको भाव मिलन हुँदा 5,85,314 गरी अन्तर्राष्ट्रिय भन्सार कार्यालय काठमाडौँमा भुक्तानी दिएको। यस प्रकार खरिद प्रक्रिया सार्वजनिक खरिद ऐन नियमावली विधि पद्धति र प्रक्रिया बमोजिम नै भएको कुरा सम्मानित सदन मार्फत सम्पूर्ण माननीयजीहरूलाई अनुरोध गर्न चाहन्छु। यदि कहीँ कतैबाट नियम विपरीत काम गरेको भए पछि पनि कारबाहीको दायरामा आउन सक्ने कुरा समेत म जानकारी गराउन चाहन्छु। माननीय सभामुख महोदय, यसरी गत आर्थिक वर्षमा प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयलाई सङ्घीय सरकारबाट प्राप्त सशर्त प्रदेश सरकारबाट विनियोजन विशेष र समपूरक अनुदानबाट प्राप्त गरी जम्मा 5 अर्ब 12 करोड 49 लाख 98,428 बराबरका कार्यक्रमहरू सञ्चालन गर्ने आर्थिक दायित्व प्राप्त भएको। सङ्घीयताको नयाँ अभ्यास रूपमा रहेको सरकारी एवं मन्त्रालयका खर्च इकाइहरू आर्थिक वर्षको अन्त्यसम्म पनि सुनिश्चित नहुनु, नीतिगत अस्पष्टता हुनु, जनशक्तिको अभाव लगायतका कारणका बावजुद पनि सामाजिक विकास मन्त्रालयले 3 अर्ब 32 करोड 48 लाख 47 हजार 718 अर्थात् 64.87% का कार्यक्रमहरू कार्यान्वयन गर्न सफल भएको थियो। फेरि पनि सामाजिक विकास मन्त्रालयका काम कारवाहीहरूप्रति नकारात्मक सन्देश फैलाइरहेको देख्दा बडा दुःख लागेर आउँछ। हुन सक्छ यो मन्त्रालय आम जनतासँग प्रत्यक्ष सरोकार राख्छ, त्यसैले यसको बढ्ता विवाद र विरोध हुनु पनि स्वाभाविकै हो। माननीय सभामुख महोदय, सन्त कबीर नामका एकजना कविले भनेका थिए, अतिका भला नबोल्न, अति की भली नचुप, अर्थात् धेरै राम्रो बोल्नु राम्रो न धेरै चुप रहनु पनि ठिक। प्रदेश सरकार तथा सामाजिक विकास मन्त्रालयले गरेका उल्लेखनीय काम कारबाहीहरूको यथेष्ट प्रचार प्रसार हुन नसकेकै हो। मतलब हामी बोलेनौँ या भनौँ, आफ्नो जिम्मेवारी पूरा गर्नका लागि परेकाले हामी प्रचारबाजीमा लागेनौँ। यद्यपि सुरुवाती सिकाइका क्रममा कहीँ कतै सामान्य उल्झन आउनु स्वाभाविक भए पनि पछिल्लो समय केही सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा आएका गलत, भ्रामक, मनोगत टिप्पणी एवं कुरा कुप्रचारप्रति सजग रहन सम्मानित सदन मार्फत आम जनसमुदायलाई जानकारी गराउँदै प्रदेश सरकार सामाजिक विकास मन्त्रालय आफ्ना हरेक क्रियाकलापहरूमा पारदर्शिता, स्पष्टता, जवाबदेहिताप्रति सदैव संवेदनशील रहने कुरा सम्मानित सदनमा राख्दै आम जनसमुदायको चासो, चिन्ता र भावनालाई उच्च सम्मान गर्दै आफ्ना भनाई अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब निजी व्यवसाय दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथिको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, निजी व्यवसाय दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि दफावार छलफल पश्चात अर्थ विकास तथा प्राकृतिक स्रोत समितिबाट तयार भएको प्रतिवेदन सचिवालयमा दर्ता हुन आएको जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब म अर्थ विकास तथा प्राकृतिक स्रोत समितिका सभापति माननीय हर्कबहादुर कुँवरलाई निजी व्यवसाय दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि दफावार छलफलको कार्य समाप्त भए पश्चात तयार पारिएको प्रतिवेदनलाई प्रदेश सभा नियमावली 2074 को नियम 119 बमोजिम सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुखज्यू, प्रदेश सभा सुदूर पश्चिम प्रदेश धनगढी कैलाली। विषय निजी व्यवसाय दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 सम्बन्धी प्रतिवेदन। माननीय सभामुख समक्ष महोदय, सुदूरपश्चिम प्रदेश सभाको मिति 76/10/19 गते बसेको पाँचौं अधिवेशनको पाँचौं बैठकको निर्णय अनुसार निजी व्यवसाय दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076लाई यस अर्थ विकास तथा प्राकृतिक स्रोत समितिको मिति 76/10/26मा 72औं बैठक, मिति 75/10/27मा 73औं बैठक, 2076/10/28मा 74औं बैठक बसी विस्तृत रूपमा दफावार छलफल गरी समितिको निर्णय सहितको प्रतिवेदन पेश गरिरहेको छ। दफावार छलफलका बैठकमा देहाय बमोजिमका माननीय सदस्यज्यूहरू, मुख्य न्यायाधिवक्ताज्यू, कानुनी सचिव एवं अन्य सरोकारहरूको उपस्थिति रहेको थियो। देहाय माननीय दीर्घबहादुर सोराडी सदस्य, माननीय देवराज पाठक सदस्य, माननीय अक्कल बहादुर रावल सदस्य, माननीय कृष्णबहादुर चौधरी सदस्य, माननीय गोविन्दराज बोहरा सदस्य, माननीय प्रेम प्रकाश भट्ट सदस्य, माननीय पूर्णा जोशी सदस्य, माननीय महेश दत्त जोशी सदस्य, माननीय रतन थापा सदस्य।
विशेष आमन्त्रित उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय माया भट्ट, आमन्त्रित माननीय अमरबहादुर साउद, श्री कुलानन्द उपाध्याय मुख्य न्यायाधिवक्ता, श्री किशोर कुमार चौधरी सचिव कानुन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय धनगढी, ओम बहादुर विष्ट महासचिव कैलाली उद्योग वाणिज्य संघ, श्री पुष्प कुँवर अध्यक्ष कैलाली उद्योग वाणिज्य संघ, श्री ज्योति भट्ट कार्यकारी निर्देशक नेपाल उद्योग वाणिज्य महासंघ सुदूरपश्चिम प्रदेश कार्यालय। दफावार छलफल समाप्त भए पश्चात प्रस्तुत प्रतिवेदनमा ध्याय बमोजिम संशोधन हुनको लागि निर्णयार्थ सभामा प्रस्तुत गर्नुहुने यस समितिको सर्वसम्मत निष्कर्ष रहेको बेहोरा माननीय सभामुखज्यू समक्ष अनुरोध गर्दछु। संशोधन तथा थप हुनुपर्ने विषयहरू। कर्म संख्या दफा 1 को साबितको निजी व्यवसाय दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 संशोधन थप निजी व्यवसाय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076। 2 दफा 1 को 1 साबितको यस ऐनको नाम निजी व्यवसाय दर्ता ऐन 2076 रहेको छ। थप संशोधन यस ऐनको नाम निजी व्यवसाय ऐन 2076 रहेको छ। 3 दफा 3 को 2 यो ऐन प्रारम्भ हुनु अघि प्रचलित कानुन बमोजिम दर्ता भएका व्यवसायले एक वर्षभित्र सम्बन्धित निकायमा दर्ता अवाधिक गर्नुपर्नेछ। थप संशोधित यो ऐन प्रारम्भ हुनु अघि प्रचलित कानुन बमोजिम दर्ता भएका व्यवसायले एक वर्षभित्र सम्बन्धित निकायमा दर्ता नवीकरण गर्नुपर्नेछ। 4 दफा 3 को 3 साबितको उपदफा 2 बमोजिम अवध्याविक नगरेमा तोके बमोजिमको जरिवाना तिरी अध्यावधिक गर्न सक्नेछ। थप संशोधन उपदफा 2 बमोजिम नवीकरण नगरेमा तोके बमोजिमको जरिवाना तिरी नवीकरण गर्नु पाउनेछ। 5 दफा 4 को 1 घ साबितको व्यवसायको धनीको नाम, ठेगाना तथा बाबु आमा र बाजे बजैको नाम। थप संशोधन व्यवसाय धनीको नाम, ठेगाना तथा बाबु आमा र बाजे बजैको नाम। 6 दफा 4 को 2 उपदफा 1 बमोजिम कसैको दरखास्त परेमा सम्बन्धित निकायले 7 दिनभित्र तोकिए बमोजिम आवश्यक जाँचबुझ गरी व्यवसाय दर्ता गर्न मनासिब देखेमा सम्बन्धित निकायको दर्ता किताबमा व्यवसायको नाम दर्ता गर्नुपर्नेछ। उपदफा 1 थप बमोजिम 1 को बमोजिम कसैको दरखास्त परेमा सम्बन्धित निकायले 7 दिनभित्र तोके बमोजिम आवश्यक जाँचबुझ गरी व्यवसाय दर्ता गर्न सक्ने देखेमा सम्बन्धित निकायको दर्ता किताबमा व्यवसायको नाम दर्ता गर्नुपर्नेछ। साबितको 7 4 को 4 दफा 4 को 4 उपदफा 2 र 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि एउटै व्यक्तिको नाममा समान उद्देश्य भएको एक भन्दा बढी वाणिज्य सम्बन्धी नीति व्यवसाय दर्ता गरिने छैन। थप उपदफा 2 को र 3 मा जुनसुकै कुरा लेखेको भए तापनि एउटै व्यक्तिको नाममा समान उद्देश्य भएको एक भन्दा बढी निजी व्यवसाय दर्ता गरिने छैन। 8 साबितको 4 6 उपदफा 2 बमोजिमको व्यवसाय दर्ताको लगत विद्युतीय स्वरूपमा पनि राख्न सक्नेछ। थप उपदफा 2 बमोजिमको व्यवसाय दर्ताको लगत विद्युतीय स्वरूपमा समेत राख्नुपर्नेछ। साबितको 9 दफा 5 उपदफा 3 यस दफा बमोजिम तोकिएको अवधिमा व्यवसाय नवीकरण नगरेमा वा दफा 10 बमोजिम तोकिएको विवरण पेश नगरेमा त्यस्तो व्यवसायले प्रत्येक वर्षको लागि लाग्ने नवीकरण दस्तुरको दोब्बर दस्तुर बराबरको विलम्ब दस्तुर तिरी आवश्यक विवरण संकलन गरी नवीकरण गर्नुपर्ने मिति व्यक्तिगत भएको। 5 5 वर्षभित्र व्यवसाय नवीकरणका लागि दरखास्त दिन सक्नेछ। साबितको 10 दफा 6 स्थानीय तहमा निजी व्यवसायको दर्ता नवीकरण र तत्सम्बन्धी अन्य व्यवस्था तोके बमोजिम हुनेछ। थप 1 स्थानीय तहमा निजी व्यवसाय दर्ता गर्न सक्नेछ। 2 स्थानीय तहमा निजी व्यवसायको नवीकरण र तत्सम्बन्धी अन्य व्यवस्था तोके बमोजिमको हुनेछ। साबितको 11 दफा 12 को 1 यो ऐन बमोजिम दर्ता नगराई खोलिएको निजी व्यवसायको धनीले सम्बन्धित निकायको प्रमुखले 5,000 देखि 10,000 रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ र सोही कसुर पुनः दोहोरेमा पटक्कै पछि सुरुमा हुने जरिवानामा थप 10,000 रुपैयाँसम्म जरिवाना हुनेछ। थप यो ऐन बमोजिम दर्ता नगराई खोलिएको निजी व्यवसायको धनीलाई सम्बन्धित निकायको प्रमुखले 5,000 रुपैयाँ जरिवाना गर्न सक्नेछ र सोही कसुर पुनः दोहोरिएमा पटक्कै पछि सुरुमा हुने जरिवानामा थप 10,000 रुपैयाँसम्म जरिवाना हुनेछ। साबितको 12 दफा 12 को 2 दफा 4 बमोजिम दरखास्त दिँदा झुटा विवरण दाखिल गर्ने वा दफा 10 को उपदफा 2 बमोजिम विवरण पेश नगर्ने वा झुटा विवरण पेश गर्ने व्यवसायको धनीलाई सम्बन्धित निकायको प्रमुखले 15,000 रुपैयाँदेखि 25,000 रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ। थप दफा 4 बमोजिम दरखास्त दिँदा झुटा विवरण दाखिला गर्ने वा दफा 10 को उपदफा 2 बमोजिम विवरण पेश नगर्ने वा झुटा विवरण पेश गर्ने व्यवसायको धनीलाई सम्बन्धित निकायको प्रमुखले 25,000 रुपैयाँ जरिवाना गर्न सक्नेछ। माननीय सभामुख महोदय, उपरोक्त संशोधन तथा थप हुनुपर्ने विषयहरू निजी व्यवसाय तथा गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 मा समावेश गरी उक्त विधेयकलाई विधेयकको अङ्ग बनाई सभामा निर्णयार्थ प्रस्तुत हुनु सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 160 बमोजिम यो प्रतिवेदन प्रस्तुत गरेको छु। अन्तमा यो प्रतिवेदन तयार पार्ने सहयोग पुर्याउने सचिवालयका कर्मचारी सहित सम्पूर्ण अर्थ विकास तथा प्राकृतिक स्रोत समितिका माननीय सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन्छु। धन्यवाद।
मान्य सदस्यहरू, निजी व्यवसाय दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथिको आजको कारबाही यही समाप्त हुन्छ। मान्य सदस्यहरू, आजको बैठकको कारबाही यही समाप्त हुन्छ। अर्को बैठक मिति 2076 साल फागुन 1 गते बिहिबार दिनको 1 बजे बस्ने भएकोले उक्त मितिसम्मका लागि बैठक स्थगित भएको घोषणा गर्दछु।